भैरहवा भन्सार कार्यालयले चालु वर्षको 8 महिनामा 67 अर्ब 81 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ, जुन लक्ष्यको 92.69% हो। गत वर्ष यही अवधिमा भन्सारले 60 अर्ब 41 करोड राजस्व सङ्कलन गरेको थियो। गत वर्षभन्दा 12.25%ले राजस्व सङ्कलन वृद्धि भए पनि लक्ष्य भने भेट्टाउन नसकिएको भन्सार कार्यालयको भनाइ छ। निमित्त भन्सार प्रमुख सन्तोष न्यौपानेले विगतको तुलनामा राजस्व असुली राम्रो भएको जनाए। उनले चालु वर्षको अन्त्यसम्म लक्ष्य पूरा गर्ने गरी काम गरिरहेको बताए।
विगतमा यही फागुन महिनासम्म हामीले 85% हाराहारीमा लक्ष्य प्राप्त गरेका छौँ भने अहिले चाहिँ लक्ष्यको टार्गेट पुरा गरेका छौँ, त्यो टार्गेट पुरा गरेका छौँ भने अहिले हामीले 92% हाराहारीमा राजस्व असुल गरिसकेका छौँ। त्यो हुनाले विगतको कम्पेरिजनमा हाम्रो राम्रै छ अहिले। र ट्रेड भोल्युमकोमा चाहिँ अहिलेसम्म एकदम खासै त्यस्तो असर परेको देखिएको छैन।
भन्सार कार्यालयका अनुसार चालु वर्षमा सबैभन्दा बढी मोटरसाइकलबाट राजस्व सङ्कलन भएको छ। कार्यालयका अनुसार सबै प्रकारका मोटरसाइकल आयात हुँदा 14 अर्ब 15 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ। यस्तै जीप, कार र भ्यानबाट 8 अर्ब 85 करोड, पेट्रोलबाट 2 अर्ब 93 करोड, डबल क्याब पिकअप गाडीबाट 1 अर्ब 91 करोड, विद्युतीय जीप, कार र भ्यानबाट 1 अर्ब 74 करोड, स्पोन्ज तथा फेरस आइरनबाट 1 अर्ब 44 करोड, एलपी ग्यासबाट 1 अर्ब 12 लाख, एमएस बिलेटबाट 19 करोड, चक्लेटबाट 95 करोड र कोइलाबाट 87 करोड राजस्व सङ्कलन भएको छ। भन्सारले मध्यपूर्वमा भइरहेको द्वन्द्वका बावजुद पनि राजस्व सङ्कलनमा कुनै प्रभाव नपरेको जनाएको छ। ग्यास, डिजेल, पेट्रोल लगायत अन्य सामग्री नियमित आयात भइरहेको छ। तथापि केही उद्योगका कच्चा पदार्थ आयातमा भने कमी आएको छ।
बिलेटहरू भन्ने हुन्छ जुन उद्योग फलाम उद्योगले चाहिँ प्रयोग गर्ने र मेटेरियलहरू हुन्छ, त्यो मेटेरियलहरू अहिलेसम्म पनि त्यति स्टप भएको छैन। र एक हप्ताको उसमा हेर्ने भने अलिअलि स्पोन्ज आइरनहरूको मात्र त्यति आइरहेको देखिएको छैन, थोरै थोरै आइरहेछ, अलिकति कम हो कि भन्ने चाहिँ महसुस छ। तर त्यसमा अझै पनि त्यस्तो फिल हुने गरी कम भएको चाहिँ हामीले अनुभव गर्न पाएको छैनौँ। र मेरो विचारमा यो हाम्रो चाहिँ भारतमा यो इन्डिया ओरिएन्टेड ट्रेड भएको हुनाले चाहिँ त्यति त्यो खाडी मुलुकको युद्धको कारणले गर्दा त्यति धेरै असर परिसकेको छैन। अब उताको असरको कारणले गर्दा भारतमा असर परिसकेपछि अनि त्यहाँबाट चाहिँ यता आउने असर पर्ला कि भन्ने हो।
भन्सारका अनुसार चालु वर्षमा 8 महिनामा बेलहिया नाका हुँदै 1 खर्ब 89 अर्ब 67 करोड रुपैयाँ बराबरको विभिन्न वस्तु आयात भएको छ। बेलहिया नाका हुँदै आयात हुने 99% भन्दा बढी सामान भारतबाटै आयात हुने भएकाले खाडी क्षेत्रमा भइरहेको द्वन्द्वले प्रभाव नपारेको भन्सारको भनाइ छ। यदि भारतमा पनि नेपालमा आयात हुने वस्तुको अभाव हुन थाले प्रभाव पर्न सक्ने आकलन गरिएको छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।